हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, घरमा बत्तीको बिल घटाउने 5 उपाय। म तपाईलाई यो भिडियोमा तपाई आफ्नो घरमा बत्तीको बिल कसरी घटाउन सक्नुहुन्छ त्यसको म 5वटा उपाय भन्नेछु। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै अरू भिडियोहरू हेर्नको लागि। अब म तपाईलाई घरमा बत्तीको बिल कसरी घटाउने त्यसको 5वटा तरिकाहरू भन्न गइरहेको छु। 1 नम्बरमा रहेको छ दैनिक जीवनशैलीमा सुधार ल्याउने। हामीले आफ्नो दैनिक जीवनशैलीमा सुधार ल्यायो भने हामी बत्तीको बिल घटाउन सक्छौँ। जस्तै हामीले एक दुईवटा लुगा धुनु पर्दा पनि हामी वासिङ मसिनमा लुगा धुन्छौँ। त्यस्तो एक दुईवटा लुगा धुनु पर्दाखेरि हामी हातले पनि धुएर त्यो बिजुली बिल घटाउन सक्छौँ। त्यस्तै हामीले लुगा सुकाउनु पर्दाखेरि ड्रायरको युज गरेर लुगा सुकाउँछौँ। त्यसको सट्टा हामीले ड्रायरको युज गर्नुको सट्टा हामीले घाममा राखेर लुगा सुकायो भने हाम्रो बिजुली बिल घटाउन सक्छौँ। त्यसै गरेर हामीले जाडो महिनामा ब्ल्याङ्केट पनि ओढ्छौँ र माथिबाट फ्यान पनि चलाउँछौँ। त्यस्तोहरूमा हामी आफ्नो जीवनमा सुधार गऱ्यो भने त्यसले धेरै बिजुली बिल बचाउन सक्छौँ। त्यस्तै गरी अर्को कुरा रहेको छ, 2 नम्बरमा रहेको छ बल्ब चेन्ज गर्ने। हाम्रो घरमा पुरानो बल्बहरू हुन्छ, धेरै पहिलाको बल्बहरू, त्यो हामी चेन्ज गर्न चाहँदैनौँ जबसम्म बिग्रिँदैन। त्यस्तो बल्बहरू चेन्ज गरेर त्यसको सट्टामा हामीले CFL वा LED बल्बहरू युज गर्यो भने हामी त्यसको तुलनामा 70 देखि 75% सम्म हामी बिजुली बचाउन सक्छौँ। त्यसैले हामीले त्यो पुरानो बल्बहरू चेन्ज गर्नुपर्छ र आवश्यक नभएको ठाउँमा बत्तीहरू हटाउनुपर्छ, त्यो अब युज नगर्ने बत्तीहरू। त्यस्तै 3 नम्बरमा रहेको छ एसीको प्रोपर युज गर्ने। आजभोलि त्यो हाम्रो बिजुली बिल सबभन्दा धेरै आउनुको मेन कारण हुन्छ एसीहरू। एसीले सबभन्दा धेरै बिजुली खपत गर्छ। त्यसैले हामीले त्यो एसीको चाहिएको बेला मात्र युज गर्नुपर्छ बिजुली बिल घटाउनको लागि र त्यसको धेरै हाई गरेर होइन, त्यसलाई मिडियममा राखेर युज गर्यो भने त्यसले 15% सम्म बिजुली बिल घटाउनमा मद्दत गर्छ। हामीले 24 देखि 26 डिग्री सेल्सियसमा एसीको पावर राखेर युज गर्यो भने 15% सम्म बिजुली बिल घटाउनमा मद्दत गर्छ यसले। त्यसै गरी 4 नम्बरमा रहेको छ ऊर्जा मैत्री उपकरणको प्रयोग गर्ने। आजभोलि हरेक कुरा ऊर्जा मैत्री इक्विपमेन्टहरू आइसकेको छ, जसले एकदम कम कम विद्युत खपतमा धेरै इफिसियन्सी दिने उपकरणहरू आइसकेको छ। त्यस्तो हामीले ऊर्जा मैत्री उपकरणहरू किन्यो भने सुरुमा लागत अलि बढी पर्छ, तर त्यसले पछि हाम्रो बिजुली बिल घटाउनमा मद्दत गर्छ। त्यसले नयाँ उपकरणहरू किन्नु पर्दाखेरि हामीले ऊर्जा मैत्री उपकरणहरू किन्नुपर्छ, जसले कम बिजुली बिल खाओस् र इफिसियन्सी त्यसको हाई होस्। त्यस्तै अब अन्तिम नम्बरमा रहेको छ ऊर्जा खेर जानबाट रोक्ने। हामीले मेन कुरा यही रहेको छ कि ऊर्जा खेर जानबाट रोक्नुपर्छ। जस्तै हामीले काम नभएको ठाउँमा त्यो बल्बहरू बाल्नु पर्दैन, त्यस्तो बल्बहरूको स्विच अफ गर्नुपर्छ। त्यसै गरी हामीले मोबाइलहरू चार्ज गर्दाखेरि बोर्डहरूमा त्यो मोबाइल चार्ज भइसकेपछि त्यो चार्जरहरू त्यो बोर्डमै हुन्छ। त्यस्तो हामीले जहाँ काम हुँदैन त्यो ठाउँको स्विचहरू प्लगहरू निकालेर राख्नुपर्छ जुन ठाउँको काम छैन। त्यस्तै हाम्रो टिभीहरूमा टिभी नचलाइरहेको बेला पनि टिभीमा लाइन दिएकै हुन्छ, त्यसको लागि हामीले त्यो टिभीको प्लगहरू निकालेर राख्नुपर्छ। त्यसै गरेर हामीले आफ्नो बिजुली बिल घटाउन मद्दत गर्न सक्छ। तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा आयो होला र तपाईँ माथिको आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ।